मोटरेबल डुङ्गासँगै zip line, water cycle, sky cycle र मिनी रेलसँगै ऊँट र घोडाचढी गरेर रमाइरहेका पर्यटकहरू। अत्यन्तै मनमोहक र आनन्दको वातावरणमा पर्यटक रमाइरहेको यो दृश्य सर्लाहीको भरततालको हो।
तालमा बोटिङ गर्न पाइन्छ, घुम्न पाइन्छ र बच्चाहरूको लागि धेरै खेलकुद गर्ने रमणीय ठाउँ पनि छन्, ट्रेन छन्, गाडी छन् यताउता।
मान्छेहरू समुद्रको तटमा बसेर एकदम फोटोहरू खिचिरहेको देखिन्थ्यो नि त, तर आफ्नै देशमा चाहिँ समुद्रमै बसेर फोटो खिचेको जस्तो फिल भयो, एकदम रमाइलो भयो।
भरततालमा आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएसँगै मकवानपुर हेटौँडाका युवा सफल पाखरिन स्ट्रबेरी बेच्न प्रत्येक शनिबार सर्लाहीको भरतताल आउँछन्।
दिनमा 12,000को व्यापार हुन्छ। 12,000को व्यापार हुँदाखेरि 8,000 श्रम, 4,000 फाइदा हुन्छ।
क्यामेरामा राम्रो दखल भएका सर्लाही कविलासीका सुजित शाहलाई पनि भरततालले राम्रो रोजगारी दिएको छ। तालमा रमाउन आउने पर्यटकको फोटो खिचेर यिनी मासिक 40देखि 50 हजार रुपैयाँ आम्दानी गर्छन्।
धेरै बेरोजगारहरू थियो मान्छेहरू, हामीहरू जस्तो। यहाँ भरतताल हुँदाखेरि यहाँ रोजगार हामीहरू धेरै भयो।
तराईको प्रचण्ड गर्मी अनि उकुस मुकुसको वातावरणका बीच यहाँ ताल निर्माण भएपछि पहिला दिनको सरदर 2000 आन्तरिक पर्यटक तालको सैर गर्न आउँथे। तर अहिले मोटरेबल डुङ्गासँगै zip line, water cycle, sky cycle र मिनी रेलसँगै ऊँट र घोडाचढी जस्ता मनोरञ्जनका साधनहरू थपिएपछि नेपाल र भारतका गरी दैनिक सरदर 5000 पर्यटक आउन थालेका छन्। यहाँ दैनिक बोटिङ गर्ने पर्यटकको संख्या मात्र 1000 भन्दा माथि हुने गरेको छ भने बोटिङ व्यवसायबाट मात्रै दैनिक सरदर 5 लाख रुपैयाँसम्म आम्दानी हुन्छ।
कहिले 400-500 नै चढ्नुहुन्छ, कहिले चाहिँ हजारै पुग्छ। अब अलि धेरै भनेको चाहिँ शनिबारको दिन चाहिँ हुन्छ, अब बिदाको टाइममा चाहिँ अलि हुन्छ।
मनोरञ्जनका साधनबाट प्राप्त आम्दानीको 20% रकम व्यवसायीले नगरपालिकालाई बुझाउनु पर्ने नीतिले नगरपालिकाको आम्दानीमा पनि उत्तिकै वृद्धि भएको छ। बागमती नदी उकासको 121 बिघा सार्वजनिक जग्गालाई व्यवस्थित गर्दै भरतताल निर्माण गरिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।